भाइ।
ओइ, ओइ, गयो, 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 गयो। डुब्छ फेरि।
एकछिन है।
भित्र गऱ्यो?
गऱ्यो।
ओइ।
भित्रै गऱ्यो मासले।
एकछिन दिनु त, छन्, छन्, छन्। ए,
एकछिन, एकछिन। यसलाई तान्नु त यसलाई।
ओहो यार। तानिदिउ?
हजुर।
तानौँ?
हजुर।
कि के गरौँ?
बिस्तारै।
भित्रै गयो यार, भित्रै गयो यार।
घुमाएर, घुमाएर।
होइन, घुमाउनु हुँदैन। के गरौँ भन्नु?
घुमाएर तान्नु के?
अँ, के?
ए, मासला।
पुस गरेर।
नमस्कार गाइस सम्पूर्णमा। आज चाहिँ पानी परिरहेछ लगातार बिहानैबाट। अलि अगाडि ठुलो पानी परेको थियो, अहिले चाहिँ हल्का सिमसिम सिमसिम मात्रै पानी परिरहेको छ। र आज हाम्रो चाहिँ आज फिसिङ जाने हाम्रो अस्ति नैदेखिको प्लान थियो, त्यही भएर चाहिँ आज हामी जसरी पनि फिसिङ जाम भन्ने हिसाबले चाहिँ निस्केका छौँ। र म चाहिँ अहिले यहाँ आएर बसेको छु। यहाँ दुईजना भाइहरू आउँदै हुनुहुन्छ। एकजना भाइ भर्खर ट्याक्सी चढेर आउँदै हुनुहुन्छ भने एकजना भाइ यहीँ नजिकै आइसकेको छु भनेर भन्दै हुनुहुन्छ। र let's see, आज के कस्तो हुन्छ। दिनभरि पानी पर्ने देखाएको छ, तर हामी चाहिँ यो पानीको च्यालेन्जलाई पनि सहर्ष स्वीकार गर्दै हामी चाहिँ फिसिङ जाने निर्णयमा पुगेका छौँ। Let's see आज के हुन्छ। आज मैले नयाँ फिसिङ रड पनि किनेर आएको छु। यहाँनिर छ नयाँ फिसिङ रड। र let's see आज पानीले कतिको च्यालेन्ज गर्छ, कतिको दुःख दिन्छ र माछा कतिको पर्छ। मौसम चाहिँ त्यति अनुकूल छैन, लगातार पानी पर्ने देखाइरहेको छ। र केही छैन, हामीसँग छाता छ, हामीसँग रेनकोट छ, हामी पूर्ण तयारीका साथ आएका छौँ। अब अर्काको प्राण हत्या गर्न जानु त्यति सजिलो होइन। ठिकै छ, जस्तो दुःखै परे पनि we are ready भनेर चाहिँ हामी रेडी भएका छौँ। र म अहिले मेरो दुईजना भाइहरू, उहाँहरू पनि फिसिङमा साह्रै क्रेजी हुनुहुन्छ, उहाँहरू पनि आउँदै हुनुहुन्छ र म उहाँलाई कुरेर बसेको छु। Let's see, उहाँहरू आइसकेपछि म भिडियो कन्टिन्यू गर्नेछु। Keep watching guys, see you again. हाम्रो विपिन भाइ, यहाँ निक्सन भाइ।
सेम।
ल, हाम्रो चाहिँ फिसिङ स्टार्टेड भयो, सुरु भयो है। पानीले पनि भर्खर ल ड्याङ्ग लगाएर, ए, एउटा झोला त यतै बसेछ। ल गाइस, हाम्रो भ्लग। अब हामी चाहिँ माछा मार्नको लागि भर्खर गाडी चढियो। हाम्रो पछाडि यहाँ चाहिँ हाम्रो निक्सन शेरचन भाइ, यहाँ हाम्रो विपिन छन्त्याल भाइ। ल, हामी चाहिँ अब हिँडियो, बल्ल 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 हिँडियो। आज के भयो? आज 3:30 भए बजिसक्यो। अब कतिखेर गएर माछा मार्ने हो? अब जसरी भए पनि अब वहाँ गएर हामी तिन भाइमा एक भाइले 4-5 किलोको मिनिमम माछा पार्न पाए पनि हाम्रो त्यही सफलता हुनेछ। Let's see, अब पानी चाहिँ अहिले रोकिएको छ। अब let's see भरे। ल, हामी अन the way जाँदैछौँ। लगभग आइपुग्न लाग्यो। ल, हामी यो गाडीमा आइपुग्यो एबरडिन। र यहाँनिर हाम्रो विपिन भाइ, यहाँ भर्खर नयाँ साथी, यहाँ निक्सन शेरचन भाइ, हामी आइपुग्यो यहाँ एबरडिनमा। अब चाहिँ हामी यो यस्तो राम्रो छ यता एबरडिनको यो साइड। र अब हामी यहाँदेखि हामी चाहिँ फिसिङ स्पटतिर जाँदैछौँ। ल निक्सन भाइ, हामी यतैदेखि होइन जाने?
यस्तै। कम बाटो हो।
ल, let's go. Let's go guys. ल गाइस, यो गाडीले हामीलाई भर्खर लिएर आएको। हामी चाहिँ अब यसरी जाँदैछौँ। नयाँ ठाउँमा लिएर जाँदैछु तपाईँहरूलाई, नयाँ स्पट, फिसिङ स्पट। यो एबरडिन चाहिँ अप्पर एबरडिनमा चाहिँ पानी टन्न भएको देखाएको हुनाले चाहिँ हामी चाहिँ यो लोवर एबरडिनमा चाहिँ आएका छौँ। अब let's see, यो मेरो फर्स्ट टाइम हो यो फिसिङ आएको। अब let's see, पर्छ कि पर्दैन, म तपाईँहरूलाई अपडेट गर्छु। हाम्रो यो दुईजना भाइहरू हुनुहुन्छ, यो बिचको निक्सन शेरचन भाइ, छेउको विपिन छन्त्याल भाइ।
विपिन भाइ चाहिँ कामदेखि नै आज काम आदि छोडेर आउनुभएको छ, उहाँ काम नभएर। मेरो फिसिङ रड पनि उहाँले होल्ड गरिरहनु भएको छ। यहाँ नयाँ साथी चाहिँ हेर्न आउनुभएको अरे। हामी चारजनाको ग्याङ छ आज। Let's see. सबैजनालाई हामी चाहिँ लोवर एबरडिनमा फिसिङ आइयो र भर्खर हामीलाई गाडीले ड्रप गरिदिएको छ। हाम्रो यहाँ त्यो र हामी यहाँ ड्रप आउट भएका छौँ। यहाँ अगाडि चाहिँ हाम्रो तिनजना भाइ, तिनजना साथीहरू भाइहरू अगाडि हिँडिराख्नु भएको छ। म यहाँ पछाडि पछाडि भिडियो खिच्दै हिँडेको छु। यो एबरडिन ठाउँ, लोवर एबरडिन, अप्पर एबरडिनमा चाहिँ हामीले इन्टरनेटमा सर्च गरेको पानी एकदम फुल 100% पानी छ भन्ने देखाएको छ। त्यस्तो भयो भने चाहिँ त्यहाँ बसेर फिसिङ रड हान्नको लागि स्पेस हुँदैन भनेर हामीले चाहिँ यहाँ तलतिर आइयो। र let's see, अब यहाँ तलतिर बसेर हान्न पर्ला। ल अब पर्छ पर्दैन के हुन्छ तपाईँहरूलाई पछि अपडेट गर्दैछु है त। Thank you. यतातिर यस्तो छ कि ल अगाडि जानुहोस्। आहा, यस्तो राम्रो छ यहाँ ठाउँ हो, यस्तो शान्त, यस्तो क्वाइट, यस्तो पिस छ। र सबभन्दा त अहिले यस्तो हेभी पानी परेको थियो बिहान र अहिले चाहिँ मौसम अचानक खुलेर आएको छ, यस्तो दामी मौसम भएको छ। I'm so happy, यस्तो राम्रो छ अहिले। ल सी you guys. हामी चाहिँ ठ्याक्क अहिले चाहिँ यहाँ स्टेसन राम्रो है, यस्तो स्टेसन पाइएछ है। अब यहाँ बसेर हान्ने हाम्रो चाहिँ प्लानिङ भयो यी। अब त अब स्ट्यान्ड राखेर अब यहाँ हानिन्छ, अनि त्यसपछि पर्छ कि पर्दैन के हुन्छ म तपाईँहरूलाई अपडेट गर्छु। बिपिन भाइ welcome, thank you. ल हामीले चाहिँ यहाँ सर हुनुहुन्छ, यहाँ निक्सन भाइ हुनुहुन्छ, विपिन भाइ। हामीले चाहिँ बल्छी सत्त थापेका छौँ। यो चाहिँ एबरडिन लोवर रिजर्भर यस्तो राम्रो छ यी। अघि पानी परेर मौसम पनि यस्तो दामी गरेछ कि यहाँ यो विपिन भाइको दुईवटा, ऊ त्यहाँनिर यो दुईवटा मेरो हो, एउटा निक्सन भाइले मेरो एउटा बनाउँदैछ धागो रिलमा। ऊ यो पल्लो कुनाको चाहिँ मेरो नयाँ आज किनेको फिसिङ रड हो। ल let's see, हामीले थापेका छौँ। अब हामी एकछिन वेट गर्छौँ। यहाँ यस्तो दामी छ मौसम। Let's see, यो मेरो लागि चाहिँ फर्स्ट फिसिङ हो। यो फिसिङ आएको यो एबरडिन रिजर्भरमा चाहिँ यहाँ म्युजिक घन्टिरहेछ। यी हाम्रो लथालिङ्गै छ सामानहरू यहाँ। ल let's see कति पर्छ हेर्दै जानु। ल अब हाम्रो सुरु भयो फिसिङ।
माथि नौ बजेको रहेछ यार, म त माथि जान्छु होला अनि ठानेको।
हाम्रो चाहिँ सब रेडी छ। 1 2 3वटा, यसले 4 5 6 7वटा भिडियो, ए, के अरे 7वटा चाहिँ बल्छी हामीले राखेका छौँ। र ल अब वेटिङ, अब चाहिँ कतातिर कुन माछाले तान्छ। हामी चाहिँ पुरा यस्तो घन्टी यो बेल राखेका छौँ, कुन चाहिँ बेल खिरिरी गर्छ त्यसपछि चाहिँ अब हामीले चाहिँ अपडेट गर्नेछौँ। ल यो ल अब यो एबरडिन लोवर रिजर्भरमा चाहिँ माछा एउटा नि परेन। दुर्भाग्यवश हामी ढिलो आएको हो कि के हो त्यो पनि थाहा भएन। त्यसरी हाम्रो चाहिँ धैर्यताको सीमा नाग्यो। अब हामी चाहिँ फेरि ब्याक टु पफुलम, एउटा भए नि पार्न पऱ्यो भनेर तिनजनाले एउटा नि नपार्नु भनेको चाहिँ अलिकति हाम्रो अलिकति धैर्यताको सीमा नै नाग्यो। त्यही भएर अब चाहिँ अब हामी पफुलम फेरि ब्याक टु पफुलम जाँदैछौँ। यहाँदेखि पफुलम नजिकै पनि छ। यहाँ चाहिँ ठाउँ एकदमै राम्रो छ छन त, तर अलिकति हाम्रो आउने टाइमिङ पनि मिलेन होला, अथवा माछाको आहारा खाने टाइम पनि अलिकति भएन कि, त्यो भएर चाहिँ बल्छीमा खासै एउटा यो माछा परेन। त्यो हिसाबले अब हामी चाहिँ फेरि लोकेसन चेन्ज, ब्याक टु पफुलम। उहाँ भाइ अगाडि गएर चाहिँ उबर ट्याक्सी मगाउँदै हुनुहुन्छ। अब हामी ट्याक्सी चढेर फेरि पफुलम। अब आज खाली हात चाहिँ जाने कुरो भएन, माछा मार्न आइसकेपछि तिनजना खाली हात जानु भनेको यो मेरो अहिलेसम्मको फिसिङ करियरकै यो ब्याड रेकर्ड हो। त्यही भएर हामी पफुलम गएर एउटा न एउटा माछा भए पनि समातेर जानेछौँ। ल let's see हाम्रो प्लान सक्सेस हुन्छ कि हुँदैन। ल अपडेट गर्दै जानेछु। हस् त। ले अब हामीले उबर गरिसकेका थियौँ। त्यहाँ Tesla car is waiting for us। हामीलाई चाहिँ हामीले उबर गरेका थियौँ। यहाँनिर गाडी कुरेर बसेको छ हामीलाई। हामी फेरि यहाँदेखि यो गाडीमा पफुलमतिर जाँदैछौँ। यहाँ विपिन भाइ पनि आज नयाँ आउनुभएको छ। ल, यो गाडीमा हामी फेरि पफुलम जाँदैछौँ। ल, see you।
छोइसकेको।
अब हामी ब्याक टु पफुलम जाँदैछौँ। कार छ यस्तो। ड्राइभर। Thank you गाडी हामीलाई फेरि यतातिर पफुलममा ल्याइसक्यो। Thank you, bye bye। ल, फेरि back to our favourite place Pokfulam Reservoir। त्यहाँ चाहिँ परेन। यी साथी, हाम्रो एबरडिन लोवर रिजर्भरमा गएको परेन। अब फेरि back to our favourite place यो पफुलममा आइयो र यहाँनिर भाइहरूले चाहिँ मोमो मगाउने कुरा गर्दै हुनुहुन्छ। Let's see है त। हाम्रो नेक्सन भाइले तान्दै हुनुहुन्छ, हेर्नु होला। स्योर छ छ भन्दै हुनुहुन्छ भाइले। ल।
तानेको यार। के हो आमा?
ल, ठिक छ।
आज दाइ पो लक्की होला जस्तो भयो त।
ल, निकाल्नुहोस् है।
दाइ, माछा फुत्क्यो भने चाहिँ काटिदिनु है।
हजुर। ए ल, ऊ आछ, छ छ, ऊ मजाले परेछ ल।
उता नै परिसक्यो त्यो।
उता नै परिसक्यो ल।
कता राख्नुपर्छ?
जाली त्यही झोलामा छ भाइ।
दाइ यार, के हो यस्तो?
बस।
हान्ने बित्तिकै बोनी गर्नु भयो यार।
ले।
के हो यो, उता नै पऱ्यो यो त।
ल स्याबास, ल निक्सन भाइ।
देख्नुभयो, यो हालिदिएको।
थम्स अप भाइ। निक्सन भाइ, थम्स अप। ओइ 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 भाइ।
ओइ ओइ, गयो, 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 गयो।
ल विपिन भाइ, कमन, फुस्काउनु भएन है भाइ। ल, अब माछा एकछिनमा पर्दै जाला। अब हामी यहाँ चाहिँ खानेकुराहरू मगाएका छौँ टेकअवे। अब खानेकुराहरू खान्छौँ। अब यहाँ हाम्रो निक्सन भाइले चाउमिन, मोमोहरू सबै चाहिँ उस गरिराख्नु भएको छ, भाग लाउँदै हुनुहुन्छ। यहाँ विपिन भाइ हुनुहुन्छ, यहाँ सर हुनुहुन्छ, म यता उभिरहेको छु। अब चाहिँ खानपिन गर्नु पर्ला, माछा बिस्तारै पर्दै जाला नि। ए, अब मेरो भागमा यो मोमो र चाउमिन परेको छ, यो बजाएर माछा झिक्ने हो। ल।
एक्साइटेड हुने।
निक्सन भाइले अघि मेरो बल्छीबाट माछा फुस्काइदिनु भयो। अब चाहिँ निक्सन ल है भाइ, सबै निकाल्नुपर्छ है यो।
हरि ताने है दाइ यार।
अहिलेसम्म नपरेको चाहिँ रिस। ल, तपाईँले गर्दा हामीलाई पनि उत्साह उत्साह दियोस्। आयो, स्याबास।
अहिलेको होइन, यो त डोरीले हो। डोरी हो।
ल ल, आछ आछ आछ। हजुर। ल भाइ है, यसलाई चाहिँ जसरी नि म माछालाई पानीमा गयो भने म लिन जान्छु भाइ। ल ल ल, अलि माथि फाल्नु त।
डोरी गयो क्या मेरो नि। अनि के हुन्न, के हुन्न?
के हुन्न? ल साला निक्सन भाइ, म आम कि फेरि पानीमा फाल्नुहुन्छ? म हाम फाल्छु यार अहिले त यार।
अलिक फाँक गरिदिन्छु मैले।
This is just beginning है निक्सन भाइ।
यस दाइ।
यस। यो भिडियो विदाउट एडिटिङ युट्युबमा जान्छ है भाइ। No language barrier. यस, यता यता देखाउनुहोस् यता। निक्सन भाइ, यता यता देखाउनु त। उता होइन, माछा माछा पारेर, माछा माछा समाएर देखाउनु न त।
साँपले लैदिएला नि फेरि। ए, ल, कहाँ साँप हुन्छ?
स्याबास निक्सन भाइ।
अझै अझै बाँचेर रहेछ यार।
ल।
बल्छी निकालिदिनु त मेरो धागो के।
ल, हाम्रो लामो लामो वेटिङ पश्चात एउटा माछा आएको छ, धेरै फुस्केपछि।
म एक्साइटेड के ल।
अनि निक्सन भाइले चाहिँ रिस पुरै यो माछामा चाहिँ देखाउनु भएको छ। एनिवे, ठिक छ। ले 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 ले, ल भाइ है, बिस्तारै।
अब झड्काउँछ।
अहिले भाइ चाहिँ बहुत बाठो हुनुभयो एकैचोटि। ऊ आयो फेरि, समाउनु यार।
My God यार,
छप्पो समाउँदा तँलाई फुत्किन्छ त्यो। हरियो हँसलाई त यार।
म त सम्झिरहेको थिएँ म जस्तै हुन्छन् भाइ भनेर, अघि म जस्तो तालमा खस्ने भयो भनेको यार।
होइन नि त, म त त्यो अल्छी स्टाइलले उस गरेँ क्या मैले त। डोरी लुज छ,
डोरी ल लुज लुज यतै आएको छ क्या, कि लुज बनाउँदैछ, स्वात्त तानेछ क्या माथि। यी
तान्नु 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 तान्नु
सानो छ,
तान्नु त, तान्नु तान्नु, घन्टी भुइँमा राखिदिनु त। ऊ तान्नु तान्नु तान्यो,
तानो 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 छ, तानो छ,
झ्याट्ट तान्नु, झ्याट्ट एकचोटि। अँ यस, अँ
भएन,
छ छ, भयो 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 भयो, धेरै टाइट ल्याउनु।
छ छ छ छ छ।
अँ बिस्तारै तान्नु। ल यहाँ दाइले चाहिँ ल आउँदैछ है माछा।
ले मेरो नयाँ बल्छीले तान्दैछ, दुई अघि पनि तानिसक्यो, यो चाहिँ दोस्रो जति हो।
ल ल तपाईँको राइटतिर फाल्नु है।
ल ल है आउँदैछ है नयाँ बल्छीले।
ल यो आउँदैछ है। ल ल उता नै परेछ। ल ए उता उता पर झिँगामा, ऊ झाडीमा झाडीमा दाइ।
ए यो त
अँ अलिक फुत्किन्छ।
बाँस।
ल यो माछा है। ल यी ल
ले हाम्रो निक्सन भाइको चाहिँ अब ह्याट्रिक हुनेवाला छ मसँग।
सानोवाला आएछ, सानोवाला आएछ, के गरेर ताने रहेछ माछा।
ले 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 यी हाम्रो निक्सन भाइले जहिले नि ह्याट्रिक गर्नुहुन्छ म आउँदाखेरि चाहिँ।
तँलाई त ल ल्याउनु त, सब निकाल्नु
खै ल्याऊ म राखिदिन्छु। ल्याऊ म
ल
अनि तिमी खस्छ, चिप्लिन्छ अहिले।
फुत्काउनुहुन्छ।
निक्सन भाइ, ओ निक्सन भाइ ल यता फिलिङ ह्याट्रिक ह्याट्रिक गाई।
हजुर दाइ
छैन सर, हजुरको तगडा हुन्छ अभिषेक दाइ।
ठिकै छ नि होइन?
ल
सानोवाला रहेछ कि है, डेन्जर हल्लाको है यसले त।
अँ
निक्सन भाइको ह्याट्रिक भएर पनि यो चौथोवाला छ,
छ दाइ छ, सानो छ तर।
छन त छ, चौथो छ भन्नुहुन्छ। ल हाम्रो आज निक्सन भाइ चाहिँ हाइएस्ट क्याचर हुने हुनुभयो। अघि मेरो फुस्काइदिनु भयो र मलाई झन्डै पानीमा पुऱ्याइदिनु भयो मेरो बल्छीको माछा पनि, अहिले चाहिँ आफै तान्नु भएको छ।
यो त सानो हुन्छ नि हौ। आम्मा।
ले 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 आयो है आयो बास।
समात यो म निकाल्छु। सानै छ त।
ल बधाई छ निक्सन भाइ।
कहाँ गयो डोरी? ल है फुत्किसकेको रहेछ
हातले समात्नु न हातले, तपाईँ यार खालि फुटबल खेल्नुहुन्छ यार। ल यता देखाउनुहोस् भाइ, ठुलो छ नि,
ठिकै रहेछ त है।
हो ठिकै छ नि।
ए दामी छ त माछा अनि।
दाइ त्यो नेट खोल्नु, नेट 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 यहाँ हातबाट
ए ल ल
रुक रुक म खोलिदिन्छु।
फुत्केला जस्तो भइसक्यो।
ल ल ल यहाँ भाइले खेल्नुहुन्छ। ल ओ भाइ बिस्तारै बिस्तारै बिस्तारै।
यहाँ चिप्लो छ है, यहाँ चिप्लो छ है।
ल यहाँ छ हाम्रो माछा। यी निक्सन भाइले यी ओहो दामी देखेछ त भाइ यार माछा यार, पछाडिबाट त कपालमा समात्नु न फुस्किन्छ।
होइन दाइ? होइन ठिकै छ दाइ।
ल ल ल ल यता आउने, ल हाल्नु ल।
यसरी च्याप्पै दुइटा उस्तै
यी आजको हाम्रो क्याच, ल आजको हाम्रो क्याच यहाँ भएको छ।
ठुलो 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 त्यो ठुलो खोलो नि, यो ठुलो।
हो त्यसरी खोल्नुहोस्। ले बास जानुहोस्, तपाईँ पनि बस्नुहोस्। हामी चाहिँ आज ए ल भाइ हाम्रो भाइ चाहिँ ए
ह्याट्रिक भयो है, धेरै भयो।
यो भाइलाई चाहिँ प्रमाण गर्न पनि थियो हामीले, हामी त्यस्तो शून्यमा जाँदैनौँ भनेर पनि। अघि हामीले सुरु सुरुमा चाहिँ फुस्काइयो कि फुस्काइयो, अब खोलामा पनि आफै चुप्लुङ्ग डुबियो। हामी त अब एभरदिन पुगेर रित्तो हात फर्केको मान्छे हामी।
जति मारे त्यति रङ्ग लाग्ने रहेछ कि।
अब अहिले चाहिँ पुग्यो होला 6वटा जति, 6-7वटा जति पुग्यो होला। अब अझै हेर्दा जाउँ कति हुन्छ है त। हेर ओइ आयो आयो, छ छ यार यो त यार,
माछा आएको पनि नसकाउनु खोज्छ त।
छ नि त्यही त, कहाँ ऊ त तपाईँले हल्लाएको भन्नुहुन्छ है।
छ छ छ छ छ, स्योर छ, स्योर छ यो।
ल बिस्तारै आरामै ल। ऊ ल है दाइको क्याच, मिड नाइट क्याच।
ल एउटा माछा आउला जस्तो छ।
आयो ए आउला जस्तो होइन, कन्फर्म आएको छ यी, कन्फर्मै छ नि।
ए ल आयो आयो आयो, लभली।
खै ए रहेछ रहेछ ल।
ओहो दामी।
ल यहाँ मेरो बल्छीमा फेरि अर्को पनि माछा पर्यो यहाँ, यी यसरी काँचसँग आयो यी।
ल ल निकाल ल, कस्तो निकाल
ल
अँ गरे
गोदलाई फेरि हेर।
ल हाम्रो भाइले चाहिँ नयाँ तरिकाले कपालमा च्याप्प समात्नुहोस् भाइ, हल्लिन्छ त्यो, च्याप्प समात्नुहोस्, त्यसरी होइन
त्यही त हो नि,
होइन होइन, त्यसरी कपालमा च्याप्पै माथि माथि समात्नुहोस् हो त्यसरी।
त्यो प्याचक्क नगर त्यसलाई।
यसको यो फिनले ऊ हुँदो रहेछ कि।
अँ छोडिदिनु छोडिदिनु भयो, ऊ आयो आयो।
छोड् छोड् छोड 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 छोड।
समात्नु समात्नु। ल लक्की मोबाइलमा बल्ल, ए मोबाइल भन्न आएछ।
ल आयो यता ल।
ओए।
ऊ दाइले यहाँ
ओए साला ठुलै छ कि?
तान्दै हुनुहुन्छ। तपाईँको रड उस भएर होला।
रड सानो भएर।
रड सानो भएर। ल यी।
छ छ छ।
आउँदैछ तालमा र माछा।
यी साले ठुलो छ नि यो त।
ठुलै रहेछ नि।
ए ला ला ए ओए ओए ए एकछिन एकछिन एकछिन।
नयाँ बल्छीले चाहिँ करामत।
ओ यहाँ आँखामा पऱ्यो यार मेरो यार दाइ यार त्यो फ्ल्यास।
ओ सरी सरी। ल ल माछा तान्नुहोस्, अब अरू कुरा छोडिदिनुहोस्।
हजुर ए रामापुर।
यी आयो आयो।
यसरी फाल्ने कि यी?
ल।
अनि अब त जान्न नि त माछा त फुत्किन्न नि त अनि। होइन आज त तरिका जान्ने हो।
ए भाइ सानो माछा मात्रै छ त।
होइन ठुलो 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 भित्र के।
कहाँ यार यस्तो सर्पै होला जस्तो झ्याङमा फालेको यार।
म निकाल्छु सर्नु म निकाल्छु। यी यो सर्नु त यो। आउँछ कि?
ए
लौ माछीको माछा त भित्रै पुरै पुगेछ त यार।
सालाले तानेको देखेर हाँसो लाग्यो मलाई यार।
चान्स पाइन्न कि भन्ने।
आयो आयो यी यता ल बास।
झाडमा फाल्छु झाडमा। अँ झाडमा यहाँ।
यो मिस्टर प्रेम भर्खर आएपछि चाहिँ हाम्रो निक्सन भाइको ओ लाइटले यहाँ पुरै उस गर्यो।
यो हो नि त यो। फुस्किनु।
यहाँ भर्खर माछा हामीले धेरै फुस्कायौँ क्या, त्यही भएर चाहिँ माछा फुस्काएको भएर अब चाहिँ माछा हामीले बल्छीबाट तान्दा बित्तिकै झाडीतिर मिल्काउने हाम्रो चाहिँ योजना भयो।
उन्ने छ क्या, फुस्किनु।
उन्ने छ, उन्ने छ।
ए
ठुलो पनि छ क्या?
ठुलो छ।
ठुलो छ अहिले चाहिँ लेटेस्ट ठुलो छ।
यो माछा पनि अघि अघि फुस्केको त होइन। होइन,
ओ हो ठुलो छ यार त्यो चाहिँ। ल अँ निक्सन भाइ यता देखाउनु त एकचोटि फिस।
हिजो मारेको यत्रो यत्रो हो नि मैले, योभन्दा सानो त मारेको।
ओ त्यो ठुलो छ यार, यो ठुलो छ।
ठुलो छ क्या, 800-900 ग्राम छ यार।
ल बस स्याबास।
1 किलो छ अलमोस्ट है।
अलमोस्ट 1 किलो।
हाल्नु न एक
होइन यो
हाम्रोमा चाहिँ अलि शान्त भएको बेलामा चाहिँ जतिखेर पनि हाम्रो निक्सन भाइको बल्छीले चाहिँ साइलेन्स तोड्नुहुन्छ। हाम्रो यहाँ 12 बजेर पनि गइसकेको छ। हाम्रो फिसिङ कार्यक्रम स्टिल कन्टिन्यू छ।
यहाँबाट नजाउँ कि यताबाट जाउँ न।
हाम्रो प्रेम साला भर्खर भर्खर आएको, साला कामदेखि सिधै आउनुभएको छ। अब जस रमाइलो भइरहेछ, कपालमा लाइट बालेर जस ठिक छ, रमाइलो भइरहेछ।
उयो समाति
आज ओभरनाइट फिसिङ होला जस्तो छ। अब हामी दिउँसोदेखि आएको, यो रात परेपछि फिसिङ भइरहेछ। यहाँ साथीहरूले चाहिँ माछा यहाँ राख्दै हुनुहुन्छ जालीमा पनि धेरै नै भइसक्यो। यहाँ रात 12 बजेर नै गइसकेको छ। हामी माछा मार्दैछौँ। Let's see आज रातभरिमा कति मारिन्छ, let's see है त। ल हाम्रो निक्सन भाइको फेरि नेक्स्ट क्याच हाम्रो। ए
तर दाइ यो एकदम झर्केर ताने अरे है।
त्यही हो, त्यही हो, साइज त त्यही हो, त्यही हो, त्यही हो,
यो साइज त्यही हो, यस्तरी तानेछ के।
बास
त्यही हो क्या। मलाई होइन अय्या
मलाई होइन
ठुलो छ यार यो त यार। होइन, त्यही हो, त्यही हो।
बत्ती देखाउँ यता है। ल लु गऱ्यो
छैन,
अया भन्नुभयो त्यही भएर।
ठुलो छ यो। होइन, त्यही हो। यो सुरुमा पऱ्यो भने ठुलो देखिन्छ, अनि त्यसपछि साइज एउटै एउटै लाग्छ क्या।
ल है ल है मिस्टर हाइएस्ट क्याचर। फुस्काउन चाहिँ भएन उहाँको चाहिँ, फेरि फुस्काउने रेकर्ड पनि हाई नै छ,
अरे
छ के
हाई रेट नै छ।
ल
यी ल ल ल आयो है उता, ल बास।
खोलिदिउ।
ओहो झोलामा चाहिँ नराख्नु है मेरो त्यो बल्छी चाहिँ यार, ठुलै छ यार,
अर्कै क्या अर्कै छ यार, झोलामा अर्कै छ,
एकछिन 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 छैन छैन होइन, नवरिस नवरिस नवरिस।
ठुलै छ यार।
ठुलो त छ।
हाम्रो त क्याच त आम्मामा कति भछ भछ है पफुलङको। यो लगभग 12-13वटा त भइसक्यो हाम्रो क्याच। अझै कन्टिन्युस छ। रातिको 1 बज्न लागिसक्यो। लाइट बालेर यहाँ एउटा बल्छी छ मेरो, यहाँनिर टन्न बल्छीहरू राखेका छौँ। हो माथि पिकको उज्यालो यस्तो छ। हाम्रो कन्टिन्युस चाहिँ यहाँ भर्खर माछा एउटा परेको उहाँले चाहिँ निकाल्दै हुनुहुन्छ। यी यस्तो छ यहाँको दृश्य। यहाँको दृश्य यस्तो छ। यो मेरो टर्च लाइटबाट यस्तो देखिएको छ, नत्र हो भने यतातिर चाहिँ अलिअलि उज्यालो देखिएको छ, नत्र चाहिँ यस्तो छ है अँध्यारो। तर यहाँ सुनसान छ। सुनसान भए पनि यस खासै हङकङमा त्यस्तो डर हुँदैन। यी हाम्रो यस्तो छ है बल्छीहरू। हाम्रो साला निकै जोसेर तान्दैछन् है। ए आयो आयो, ल के गर्छन्? अलि माथि माथि सपिङ ब्यागभित्र हालेको हो क्या?
झोला सोलामा अड्केछ क्या, झोलामा अड्केछ। मासला माले अहिले त निस्किन्थेन। छाता साता सब छेडेछ झाँका।
आजको टोटल क्याच ए धन्नै समात्यो माछा आज पनि। यी आजको टोटल क्याच 16वटा माछा मारिएछ। ल त धन्यवाद। आजको फिसिङ भ्लग यतिमै समापन गर्न चाहन्छु। आज हामीले दह्रो मारियो। अब ट्याक्सी पनि आइसक्यो हामीले बोलाएको। ल हाम्रो आज टोटल 15-16वटा माछा मारियो र अब रातिको बिहानको 3 बज्न लागिसकेछ। अब चाहिँ हामी घर फर्किँदैछौँ। यहाँनिर हाम्रो सबै साथीहरू हुनुहुन्छ, यी फिसिङको साथीहरू। अब यति भन्दै आजको भ्लग म यतिमै अन्त्य गर्न चाहन्छु। आफ्नो ख्याल राख्नु होला। हस् त, शुभरात्रि, गुड बाई।